जन्तरे बाबैको संसार। हाम्रो गाउँको बीचमा एउटा खोलो थियो, खाङ्ग्रे खोलो। गाउँको सिरानको जङ्गलमा कतै मूल फुटेर खोलो तल गाउँतिर झरेको थियो। त्यो तल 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 झन तल बग्दै धेरै तल गाउँको पुछारको तमोर नदीमा पुगेर कतै मिसिँदो हो। बाल्यकालको मेरो संसारमा खाङ्ग्रे वारी र पारीका दुई गाउँ दुई बिराना संसार जस्ता थिए। वारीको गाउँमा मेरो मुन्टो लुकाउने घर छ, पारीको गाउँमा मेरो डरको घर छ। हामी एक थरी सङ्ग्रौला वारी बसेका छौँ, अर्का थरी सङ्ग्रौला पारी बसेका छन्। थर एउटै छ, उही सङ्ग्रौला। यसो हेर्दा मान्छे उस्तै उस्तै छन्। वारीका पनि बोल्छन्, पारीका पनि बोल्छन्। यताका पनि खुसी हुँदा हाँस्छन् र दुःख पर्दा रुन्छन्, उताका पनि खुसी हुँदा हाँस्छन् र दुःख पर्दा रुन्छन्। तैपनि वारी र पारीका सङ्ग्रौला बेग्लै छन्, दुई बिराना संसारका बेग्ला बेग्लै सङ्ग्रौला जस्ता। खाङ्ग्रे खोला पारी हाम्रा जन्तरे बाबैको घर छ भन्ने मैले सुनेको छु, आफै गएर देख्न पाएको छुइनँ। जन्तरे बाबैको चकचकीको बयान त मैले कति सुनेको छु कति, जसमा जिब्रामा पनि उनैको नाम छ, जसका जिब्रामा पनि उनैको नाम छ। जहिले पनि जहाँ पनि उनैको चकचकीका कुरा चल्छन्। जन्तरे बाबै यस्ता धनी, जन्तरे बाबै उस्ता धनी, जन्तरे बाबैका खेतका खला कति रहर लाग्दा, जन्तरे बाबैका खलाका कुन्यु कत्रा, धानका रास कत्रा, जन्तरे बाबैका भैँसीका फाँचा कत्रा, जन्तरे बाबैका सुन्तलाको बोट क्या लतरम्म, जन्तरे बाबैका गोरु क्या गजबका, जन्तरे बाबैको घोडा क्या डरलाग्दो, अनि जन्तरे बाबैको भोटे कुकुर। मेरी आमा, जन्तरे बाबैको रवाफै कस्तो, जन्तरे बाबैका मुखेन्जी शिर ठाडो पार्न कसका बाउको तागत, उनका आँखामा आँखा जुधाउन कसको आँट। जन्तरे बाबैको कुराको जवाफ अरू त के, इन्द्रको बाउ चण्डले पनि फर्काउन सक्दैन। जन्तरे बाबैले फलानालाई गोर्खे लौरी लाएर आँगनमा थला पारे, जन्तरे बाबैले फलानालाई लात्तले भकुरे। यसरी सबैका जिउरामा रात दिन जन्तरे बाबैको बास छ। कुरो त्यसो हो कि होइन मलाई थाहा छैन, भन्नलाई सबै त्यसै भन्छन्। सबैका मनमा जन्तरे बाबैका डरको छाया छ, सबैतिर उनकै चर्चा छ। जसले बाबैका कुरा गर्छ उनका डरले भित्रभित्रै ऊ कामे झैँ लाग्छ। बाबैको बयान सुन्दा मलाई पनि कसो कसो डर लाग्छ, तैपनि मनमा रहरका लहरहरू खेल्छन्। जन्तरे बाबैनिर जाउँ, उनलाई छेउबाट देखौँ, उनका घरको चकचकी, त्यो तिरिमिरी, त्यो तमासा, त्यो सब आफ्नै आँखाले हेरौँ। तर म कहिले र कसरी जाने अनि कसका पछि लागेर? मैले स्वर्गका इन्द्र भगवानका थुप्रै कथा सुनिसकेको थिएँ। कुनै कथा पुराण भन्ने पण्डितका मुखबाट सुने होला, कुनै घरकी दिदी र घरका दिदीहरूका मुखबाट सुने होला, कुनै घरकी दिदी र परका दिदीहरूका मुखबाट सुने होला। माथि स्वर्गमा इन्द्र भगवानलाई नपुग्दो केही छैन। सबै चिज छेलो खेलो छ, फालाफाल छ। धन सम्पत्ति, सुख सहेल, फलफुल, फुल, नोकर चाकर र अप्सरा, नाचगान र राम रमिता, तिरिमिरी र चमत्कार। होइन, इन्द्र भगवानलाई नपुग्दो के छ? खाङ्ग्रेपारीका जन्तरे बाबैको धन धाक रवाफको कहिल्यै नतुङ्गिने बयान सुन्दा छक्क पर्दै म कल्पना गर्छु, पक्का पनि हाम्रा जन्तरे बाबै भनेका हाम्रा गाउँका इन्द्र भगवान हुन्। यिनको बयान स्वर्गका इन्द्र भगवानको बयानभन्दा के कम छ? बुढाको बयान सुने कि उनका जान मलाई उखरमाउलो रहर लागेर आउँछ। जाउँ र गाउँका इन्द्र भगवानलाई छेउबाट आँखाभरि हेरौँ र मनको धोको फेरौँ। मेरा बाबै, त्यो दिन कति रोमाञ्चक, कति रमाइलो होला। एक दिनको कुरा हो, एकजना आइमाई हाम्रो घरमा आइन्। आइमाई पनि कस्ती भने पण्डितले सुनाउने पुराणकी स्वर्गकी अप्सरा जस्ती। उनको पछि लागेर एउटा केटो पनि आयो, मभन्दा निकै सानो केटो। आँगनमा अचानक ती अप्सरालाई देख्दा हाम्री आमा अत्तालिन् अनि आमाले हस्याङ फस्याङ गर्दै बाहिर खाटमा राडी ओछ्याइन्। त्यो खाटमा आइमाई जातकी घारे सम्धिनी मात्र बस्थिन्, अहिले अप्सरा बसिन्। आमाले अप्सराका गोडामा थपक्क धोगिदिइन्। जन्तरी आमैलाई धोगिदे, आमाले मलाई भनिन्। मैले मेरो पालो खुरुक्क धोगिदिएँ। काकालाई पनि धोक। आँखा तिखारेर यसो हेरे, काका भन्ने त्यो केटो मभन्दा कता हो कता सानो छ। हँ, त्यस फुच्चेलाई मैले धोग्नु पर्ने? नाइ धोक्दिनँ, नाक चेप्र्याउँदै मैले भने। अझ काकालाई धोक्दिनँ भन्छ यो। आमाले मेरा गालातिर लौटो ताकिन्। भाग्ने सुरले एक दुई कदम पछि हट्दै मैले अड्डिलेँ। नाइ, म धोक्दिनँ, तँलाई साइदुवा। अप्सरा जस्ती जन्तरी आमै पनि कुर्लिन्। मान राख्नुपर्ने आफूभन्दा ठुलालाई त नधोग्ने, तेरा उपद्र्याहा। त्यो फुच्चे मभन्दा ठुलो, अनि मैले त्यसको मान राख्नुपर्ने? आँखा फारेर हेरेँ, फुच्चे साँच्ची नै मभन्दा सानो छ, निकै सानो। ए रातै, त्यस फुच्चेलाई म किन धोक्छु? धोक्नै पर्ने भए बरु धोकोस् न त्यसले मलाई। धोक्दिनँ, स्वर अलि उकासेर मैले जिद्दी गरेँ। हावाको चालले झम्टा मार्दै आमा मनेर आइन् अनि मेरो पाखुरो लछार्दै मलाई त्यस फुच्चोतिर घिसारिन्। ल फेरि धोक्दिनँ भन् त, मान्नुपर्नेलाई मान्दिनँ भन्ने त हरामी बजिया, यही हो तेरो सोमत? म तेरा गाला। म फन्दामा परेँ। दुईजनाले दुईतिर हात उजाएका छन्। मेरो पाखुरो आमाका हातबाट पक्राउ परेको छ। फुच्चे खाटमा खुट्टो तेर्साएर गजक्क परेर बसेको छ। तत्तेरिका, यस्ता नातेका फोहोरी खुट्टामा मैले धोक्नु? तर दुईजनाका करकापमा परेर मैले फुच्चेलाई धोक्नै पर्यो।
दिउँसोको बेला थियो, त्यो चैत वैशाखको याम हुनुपर्छ। चर्को न चर्को घाम लागेको थियो। यो कुन भाइ हो? जन्तरी आमैले आमासँग सोधिन्। हुनलाई यो काइँलो हो, उभिएको उभियै आमाले उत्तर दिइन्। यसमुनि तीनवटी छोरी जन्मे। यसलाई कान्छो भनिराख्या, पछि त कान्छो अर्कै पो जन्म्यो। यो बजिया काइँलै हो, आँखा फुकालेर मलाई हेर्दै जन्तरी आमैले भनिन्। काइँलाहरू बदमास हुन्छन्। मेरो काइँलो पनि यस्तै छ, यस्तै अटेरी र अघोरी। यस्तालाई लाउनुपर्छ झ्यामकी झ्याम सिस्नो पानी, अनि बल्ल पलाउँछ बुद्धि। आमा हस्याङ र फस्याङ गर्दै भित्र बाहिर गर्न थालिन्। पाहुना खाटमा गजदम्म परेर बसेका बसै छन्। पिँढीको सुरमा उभिएर यसो हेर्छु, जन्तरी आमै कात्तीकुत्ती अप्सरा जस्तै छिन्। नाकमा बडेमाको बुलाकी, नाकका टुप्पाको पाखोमा बडेमाको नाके ढुङ्ग्री, कानका लोतीका लुर्कामा बडा बडा सुन र लोतीका डाँडीमा लहरै ससाना मुन्द्रीका लस्कर, नाडीमा सुनका चुरा, छातीमा सुनैको तिलहरी, काइँली औँलामा छापे औँठी, पिडुलामा काँडे कल्ली। जन्तरी आमाको जिउ गहनै गहनाले जेलिएको छ। सुनै सुनको झिलिमिली तहकले चमचम चम्किरहेको उनको अनुहार ढकमक्क फुलेको सयपत्री फुल जस्तो लाग्छ। एकदम पहेँलपुर। मुग्ध भएर म एक टकले जन्तरी आमालाई हेर्छु र हेरेको हेरै हुन्छु। मेरा बाबै जन्तरी आमै त यस्तै छिन् भने जन्तरे बाबै झन् कस्ता होलान्। आमाले पाहुनाहरूलाई दही चिउरा केरा र खैपी तक्र्याइन्। गाउँकी अप्सराका अगाडि बस्न नहुने होला। आमा अझै बसिनन्। सुद्धि हराए झैँ ट्वाल्ल पर्दै पिँढीको दिलमा ठिङ्ग उभिइन्। एकछिन अघिको उनको हप्की धप्की र करकाप बिर्सेर म जन्तरी आमैको छेउमा गएँ र दङ्ग पर्दै मैले उनलाई एक टकले हेरेँ। त्यस्ता लुगा र गहना लागेकी, त्यस्तै सुकिला र राम्री आइमाई मैले कहिले देखेको थिइनँ। म उनको झन्झन छेउमा गएँ। आमाले मतिर आँखा तरिन्, त्यता नजा। आमाले आँखा तरेर के नापिन्छ? म झन्झन छेउमा गएँ। त्यति लोभ लाग्दो खाजा पाहुनाले उति मन लाएर खाए झैँ मलाई लागेन। तिनले त खालि जुठो हालेर त्यत्तिकै छाडे। त्यो देख्दा मलाई लाग्यो, होइन, यिनीहरू खान कि पनि सुनकै पो खाँदा हुन् कि, नत्र भनेदेखि। यो कति वर्षको भयो? जन्तरी आमाले हाम्री आमालाई सोधिन्। 8 पुगेर 9 लाग्यो। केटो पुड्के पुड्के रहेछ। हुन त यसको बाउ पनि कुन अग्लो हो र? उनले मलाई र अझ हाम्रा बालाई समेत पुड्के भनेको सुन्दा मलाई झनक्क रिस उठ्यो। तर मेरो चित्त उनको चमक धमकमा लट्ठिएको थियो। त्यो रिस पलभरमै कता बिलायो कता। होइन, अप्सरा जस्ती जन्तरी आमैले मलाई यसो छोइदिए, त्यो फुच्चेका छेउमा मलाई पनि बस्न दिए कस्तो हुन्थ्यो, मनमनै म कल्पिएँ। तर उनले मलाई छोइनन्। उनले मसँग फिटिक्क एक वचनसम्म पनि बोलिनन्। कस्ती छुच्ची आइमाई, मन दुखाउँदै मैले आफैसँग बात मारेँ। मसँग नबोलेकी सके मलाई हेपेर होला, मलाई हेला गरेर होला। मैले ढोगिदिएको त्यो फुच्चे खाटका भित्तामा अडेस लागेर गजदम्म बसिरह्यो। त्यो पनि मसँग बोल्दै बोलेन। जन्तरी आमै गइन्। उनी गएपछि पनि उनको सुनै सुनको जेलिएको रूप मेरो अगाडि झलझली नाचिरह्यो। हामी जन्तरी आमै माने सुनै सुनको चमत्कार। मलाई फेरि उनलाई देखु देखु भेटु भेटु जस्तो लागेन। एक वचन बोल्नसम्म पनि त्यत्रो कन्जुस गर्नेलाई किन देख्नु, किन भेट्नु? तर जन्तरी आमैको अनुहार मेरा मनमा ओझेल परिसक्दा पनि उनका जिउभरि जडिएको त्यो सुनको चहक भने टर्कारै देखिरहन्थ्यो, एकदम पहेँलपुर। एक दिन हाम्रा बा खाङ्रेपारीका जन्तरी बाबे कहाँ जाने कुरा उठ्यो। हाम्रो दार्मे गोरु बुढो भएर अस्ति मात्र मर्यो। बारी जोत्ने याम आयो। दाम्लामा गोरु छैन। बासँग गोरु किन्न पैसा छैन। जन्तरी बाबैसँग पैसा छन्। हाम्रा बालाई ऋण काट्नु परेको छ। मैले कन्सिरी कन्याउँदै बाका पछि लाग्ने सुर झिकेँ। तत्, तैँले जानु हुँदैन। बाले मलाई डाकोले निल्न खोजे। जान्छु कि जान्छु भन्दै मैले जिद्दी कसेँ। तत्, यस्ता झत्ता लुगा लाएर बाबै कहाँ जानुहुन्छ? नाइ, म जान्छु। हत्या हालेर बालाई हैरान पारेपछि म झत्तै लुगा लाएर बुढाका पछि पछि लागेँ। बाटाभरि मेरो मनमा डर र खुल्दुलीका लहरहरू उठिरहे। जन्तरे बाबैका घरमा आज के हुने हो? त्यो घोडा, त्यो भोटे कुकुर अनि जन्द मिजाजका हाम्रा जन्तरे बाबै। होइन, आज बाबै कहाँ के हुने हो? के हो यो सिँगानी? देख्नासाथ बाबैले मलाई आँखा तरेर हेरे। ढोग्नु पर्नेलाई नढोग्ने अटेरी यही हो। ए, त्यो डोरीले त आज झुन्ड्याउँछु म यस गोरुलाई। आँगनको पल्लो छेउमा जखमले भोटे कुकुर मतिर फर्केर मुर्र गर्दैछ। भित्तामा डरलाग्दो कालो घोडा दाँत निच्च पार्दै थुर थुर गर्दैछ। यता बाबै चट्याङसरी गर्जिन थाले। लौ, आउनु नहुने ठाउँमा आएछु। आजलाई कुकुर, घोडा र बाबैले मिलेर मलाई बिताउने भए। मेरो आङ चिरिङ्ग सिरिङ्ग भयो। हात गोडा पानी पानी भए, मुटु काम्यो। आज भने यिनले पक्का सक्ने भए। हत्या हालेर आइथिस् केटा, अब खाने भइस्। जन्तरे बाबाले मेरो गालो समातेर यसरी ताने, मेरा बाबै, मेरो गालो झन्नै नच्यातिएको। मेरो आँखाबाट तरतरी आँसु आए। बुढाले नातिलाई माया गरेका हुँदा हुन्, तर अभागी नातिको भने गालै थिलथिलो भयो। ज्या है, नआउनु पर्ने ठाउँमा आएछु। आज यिनले मेरो प्राण फुस्काउने भए। बाबे कहाँ मलाई सुन्तला खान दिए, तर मलाई सुन्तला खाएको नखाई भयो। एकातिर हेऱ्यो, मलाई टोकुला झैँ गर्दै भोटे कुकुर ङुर्र गर्छ। अर्कोतिर हेऱ्यो मलाई चिठोरुला झैँ गर्दै घोडा थुर्र गर्छ। अनि यता बाबैको बोली चट्याङ जस्तो भएर मेरो कानमा थर्किन्छ। बाबैका घरबाट बाटो लागेपछि बल्ल मेरो मन हल्लुङ्गो भयो। धन्य हनुमान, धन्य भगवान, आजलाई बाँचेँ, फेरि फर्केर यस ठाउँमा आए त गाईको मासु खाने। यसरी मैले खाङ्रे पारीका सङ्ग्रौलाहरूको संसारमा पाइलो टेकेँ। त्यसपछि बा केही काम पर्दा मलाई अराउन थाले, कान्छा फलाना कहाँ यसो गर्न जा, फलाना कहाँ उसो गर्न जा। खाङ्रे खोलापारी जान भनेपछि मेरा हातगोडा त्यसै त्यसै लुलिन्छन्। जसका घर गयो चाल उही छ, उही भोटे कुकुरको ङारमुर, उही अरबी घोडाको थुरथुर अनि बेग्लै खालका बिराना सङ्ग्रौलाहरूको त्यो सुकिरो संसार। मेरा लुगा सात पत्र टालेका छन्, त्यता गए कि सबैले मेरा लुगा हेर्छन्। लाजले त्यसै त्यसै मेरो मन खुम्चिन्छ। अनि ती भोटे कुकुर, ती घोडा टुवा परेर मलाई हेर्ने थरी थरीका ती आँखाहरू, मलाई ती सब मन पर्दैनन्। मलाई डर लाग्छ, लाज लाग्छ, कहिलेकाहीँ त रनक्क झोक चलेर आउँछ। धनी भए भन्दैमा केटाकेटीको सातो खान किन त्यता त्यता कुकुर पाल्नु? अनि ती भयङ्कर घोडा अनि अरूलाई होच्याउने खालका थरीथरीका ती आँखाहरू। खाङ्रे पारीको त्यो चालामाला बुझेपछि मेरो मनमा एउटा धमिलो प्रश्न उठ्यो। खाङ्रे पारीका ती मानिस पनि सङ्ग्रौला, वारीका हामी पनि सङ्ग्रौला, यो कसरी हुन सक्छ? कि ती सङ्ग्रौला होइनन्, कि हामी सङ्ग्रौला होइनौँ? नत्र भने वारीका सङ्ग्रौला र पारीका सङ्ग्रौला मात्र यत्रो यत्रो उच निच कसरी हुन सक्छ दुई सङ्ग्रौला बीच? अनि घमण्ड गर्दै मेरो मनले भन्यो, सक्कली सङ्ग्रौला हामी हौँ, हामी खाङ्रे वारीका। लज्जा, ती खाङ्रे पारीका सङ्ग्रौला होइनन्, ती अर्थोकै हुन्। ती के हुन् मलाई थाहा छैन। हाम्रो घरमाथि वनको बिचमा 15 दिनमा बजार लाग्थ्यो, चतुरे बजार। बाको पछि लागेर बजार जान मैले कति पटक हत्या हालेँ, तर बाले मरिगए जान दिएनन्। मेरो रोई कराई कति कति पटक व्यर्थ गयो। आखिरमा एक दिन हाम्रा बाका चित्तमा दया पलायो र उनले मलाई पछि लाग्न दिए। नाक ठोक्किने उकालो छ, उसमाथि नाकको टुप्पाबाट पसिना तप तप चुइने गर्मी छ। सास बढेर सासै जाला कि जस्तो भइसक्यो। बजार कहिले पुगिने होइन। बाटाभरि बजार जानेहरूको धुइरो लागेको छ। हात भर्न जानेहरू सबै ठुला मानिस छन्, बलिया बाङ्गा र फुर्तिला। फुच्चे म मात्रै छु। मेरो लोसे चाल देखेर बा घरिघरि मलाई हप्काउँछन्। मैले नआइज भनेको थिइनँ, आज तैँले देख्ने भइस् बाउको बिहे। घरिघरि हामी बाउ छोरा थकाइ मार्न एक टुस्को बस्छौँ। अनि बा मलाई हात समातेर दोहोऱ्याउँछन्, उकालो फेरि उकालो र उकालै उकालो, नाक ठोकिने उकालो। बाको हात समातेर म मरिमरि उकालो चढ्दैछु। तलबाट घन्टी बजाउँदै एउटा घोडा बेतुरले कुद्दै माथि आयो। त्यस्तो उकालो त छैन तापनि त्यो घोडा त्यसरी कुदेर आउँदछ। त्यस्तो उकालो छ तैपनि त्यो घोडा त्यसरी कुदेर आउँदछ। घोडाले कुल्चेला कि भनेर डराउँदै म बाटाको किनारतिर लागेँ। बा पनि अडिए। घोडामा खाङ्रे पारीका एकजना काका चढेका थिए। काकाको पिठ्यूमा एउटा फुच्चे टाँसिएको थियो। म भनेको मै हुँ भने झैँ गरी त्यसले माथि घोडाबाट मलाई तल भुइँमा हेऱ्यो अनि मलाई गिज्याउँदै त्यसले पनि लामो जिब्रो पुलुत्त निकाल्यो। त्यो देख्दा मेरो मन दुख्यो र मलाई जङ चलेर आयो। नयाँ सुकिला लुगा लाएर चिटिक्क परेको छ, त्यसमाथि उही घोडा चढेको छ अनि तालेका लुगा लाएर तल धुलामा मरिमरि हिँड्नेहरूलाई त्यसरी गिज्याउनु? तेरा फुच्चे बजिया, घोडा चढ्न पाएँ भन्दैमा धुलामा हिँड्नेलाई त त्यसरी गिज्याउने? तँलाई लात्तले घोडा चढेको फुच्चेलाई धुलामा हिँड्ने दुखियाले के को लात्तले दिनु? आँखा झिमिक्क पार्न नपाउँदै घोडा धिस्को उतातिर पुगेर छेलियो। मेरो मन खिस्टिक भयो। त्यो फुच्चे पनि सङ्ग्रौला, म फुच्चे पनि सङ्ग्रौला। त्यो आनन्दले घोडामा बत्तिँदै त्यसरी गयो। म स्या स्या र फ्या फ्या गर्दै उकालोमा घिसिरहेको छु। त्यसले घोडामाथिबाट मलाई त्यसरी गिज्यायो। मैले धुलामा उभिएर टुवा पर्दै त्यसले आफूलाई गिज्याएको हेरेँ। त्यो पनि सङ्ग्रौला, म पनि सङ्ग्रौला। यो कसरी हुनसक्छ? एउटा घोडामा छ, अर्को पुलमा। एउटाले गिज्याउँछ, अर्कोले चित्त काटिन्छ अनि ती दुवै सङ्ग्रौला। अह, यो हुनै नसक्ने कुरा हो। सक्कली सङ्ग्रौला हामी हौँ, हामी खाङ्रे खोलावारीका अनि खोलापारीका। थाहा छैन ती के हुन्, तर सङ्ग्रौला चाहिँ पक्का पनि होइन। मनमा यसरी कुरा खेलाउँदै खुइए सुस्या हाल्दै म चतुरे बजार जाने उकालो हिँडिरहेँ। बाको हात समातेर एकनासले हिँडिरहेँ।